त्यत्तिकै राख। यहाँसम्म देखियो?
त्यहाँसम्म
यसरी मुभ गर्न सक्छस् मलाई यसरी देखाएर यसरी। अनि त्यो डढेलो पनि देखियो। ल म यहाँबाट आउँछु है। भयो।
अन गरौँ।
अन छ, त्यो मैले अन गरेर राखेको छु।
ए ल।
अन भइरहेको छ, माथि त्यहाँ काउन्ट गइरहेको छ।
अँ, गइरहेको।
ल ए ल नमस्कार है, नमस्कार गाम्ले हो। म गाम्ले केटो उकालोबाट हिँड्दै आएको फ्यासा फ्यासा परेँ भनिजायो नि मलाई कहिले काहीँ के लाउँछ भन्छौ भने नि गाम्ले हो। यो देश चाहिँ नि भ्रष्टाचारले यसरी खायो यसरी खायो कि डढेलाले हेऱ्यो वन खाँदा खायो। र अर्को कुरा के लाउँछ भन्छौ भने नि, अब काठमाडौँमा मापसे अरेर, मापसे भनेको मादक पदार्थ सेवन अरेर हाम्रो चाहिँ गाम्ले भाषामा भन्दाखेरि जाँड खाएर बौलाउँदै हिँड्ने मान्छेहरूलाई समातेर चाहिँ ट्राफिक प्रहरीलाई जाने सहयोग गर्ने भनेर स्वयंसेवक बनाइदिए। अब यो हाम्रो गाउँठाउँमा क्या जाँड खाएर मापसे खाएर वल्लो भित्तो र पल्लो भित्तो गर्दै बाटा ठोकिँदै चार ठाउँ गुल्टिँदै हिँड्ने मान्छेहरूलाई के गर्दा ठिक हुन्छ होला? ती मान्छेहरूलाई के गर्दा ठिक हुन्छ गामले हो? तिमीहरूका गाममा त्यस्ता मान्छेहरू छैनन् हो? ती मान्छेलाई के गर्न पर्छ लौ न, म त यसो आइडिया लगाउन पर्यो क्या, एउटा आइडिया लगाउन पर्यो गामले हो, यसो आइडिया लगाउन पर्यो क्या गामले हो। अब मलाई त केही आइडिया आएन, मलाई केही जुक्ति पनि आएन। यो कुरा बालेन दाइसँग पुर्याउन पर्यो क्या। यो गामठाममा चाहिने आ त्यो बटारे भन्ने रौसी हुँदो रहेछ क्या, त्यो खाएर वल्लो भित्तो र पल्लो भित्तो गर्दै हिँड्ने, गाममा जाने हल्ला गर्दै हिँड्ने, सबैलाई आतङ्कित पार्ने, आइमे केटाकेटी भएका घरमा चाहिने आ त्यसै डरले थरथर थरथर काम्नु पर्ने बनाउने हो। त्यस्ता मान्छेहरूलाई कस्तो कारवाही गर्दा ठिक हुन्छ होला? लौ न यो कुरो चाहिँ नि हाम्रो बालेन दाइसँग पुऱ्याइदिनु पऱ्यो क्या, काठमाडौँका जाने काठमाडौँका मेयर बालेनसँग पुऱ्याइदिनु पऱ्यो यो कुरा। उनले केही आइडिया निकालिदिन्छन् कि हाम्रा पनि गामठाममा यो मापसे अरेर गाममा आतङ्क मचाएर हैरान पारे, बारीमा बाटामा चारैतिर यो बटारेका यी चाहिँ नि प्लास्टिकका बट्टाले हैरान पार्यो, के गर्दा ठिक हुन्छ गामले? ल केही आइडिया आएन भनेदेखि होइन यो कुरो बालेन दाइसँग पुर्याउनुलाई सबैले सेयर गरिदिनु पऱ्यो क्या, सबैले पुर्याउनु कोसिस गरिदिनु पऱ्यो गामले। म त यति भने उकालो हिँड्दै आएको फ्यासा फ्यासा पऱ्यो, म त हिँडेँ हजुर। ल म हिँडेँ गामले हो ल।